बच्चा भनेको यस्तो चिज हो, म उसको बच्चालाई पनि माया गर्छु, शर्मिलाको बच्चालाई पनि म माया गर्छु। मेरो बच्चा नहुँदाखेरि चाहिँ म उसको बच्चालाई चाहिँ मेरो बच्चा जस्तै गरेर चाहिँ मैले छातीमा राखेर चाहिँ मैले त्यो बच्चालाई ऊ कतिचोटि जेल पर्ने होइन, कहिले कसको ठग्ने, कहिले के गरेर ऊ पटक पटक जेल परेर आउने। उसको बच्चालाई चाहिँ मैले मेरै छोरी सम्झेर चाहिँ मैले त्यो सन्ध्यालाई चाहिँ कहिले कहाँ घुमाउन लाने, कहिले के खुवाउने, अनि स्कुल पठाइदिने, स्कुलको फिसहरू तिर्दिने गर्थेँ कि मैले उसलाई चाहिँ। अहिले ऊ रुँदै आइरहेछ मिडियामा होइन, मेरो बच्चा मैले एक दिन पनि नछोडेको बच्चा यसरी मैले छोडेर म भागेर, अनि गल्ती नगरे भए किन भाग्नु पर्यो होइन, लाइभमा आएर किन बोल्नु पर्यो, बच्चा हो होइन, बच्चा हेर्ने मान्छे छैन उसको त फेरि बच्चा हेर्ने मान्छे कोही पनि छैन। किन छैन भने उसको बानीले गर्दा उसको बच्चा कसैले पनि हेर्न सक्दैन। मेरो नानी चाहिँ, मेरो बच्चा चाहिँ मैले नहेरे भने मेरो माइतीले चाहिँ, म नभए पनि मेरो माइतीले चाहिँ यदि म हिजो अस्तिको दिनमा म यदि मरेकै भए पनि मेरो माइतीले मेरो बच्चा चाहिँ बोर्डिङमै राम्रो स्कुलमै पढाएर चाहिँ राख्न सक्छ क्या। मेरो माइतीले त्यति सपोर्ट गर्छ क्या मलाई, मेरो फ्यामिलीले चाहिँ मलाई धेरै सपोर्ट गर्नु।
अनि तपाईँको छोरी नै के अरे हो भनेर भने नि, यो नानीलाई अब कसरी सोध्ने यस्तो कुराहरू होइन, अब सबै कुराहरू अब सोध्न पनि मिलेन।
अब यस्तो यो सामाजिक सञ्जालमा होइन, मेरै अब यस्तो हुन्छ, यो सामाजिक सञ्जालमा यसरी नभनिदिनु होला। अब मैले त्यही त हो नि, अब बच्चालाई इफेक्ट पर्छ होइन, नानीले बुझ्ने बेला पनि भइसक्यो।
अब यस्तो कुराहरू भन्न पनि सुहाउँदैन है।
अब इफेक्ट पर्छ। म यो बच्चाको चरित्र हत्या गर्न पनि चाहदिनँ। र यो कुरा मेरो छोरी अहिले ठुलो पनि भइसक्यो, अब भोलि पर्सि अब ठुलो भएपछि आफै बुझ्ने भएपछि अब हेरौँ के हुन्छ होइन। अहिले चाहिँ मैले जन्म दिएको चाहिँ होइन, कर्म चाहिँ मैले दिएको हो नानीलाई। अहिले चाहिँ अब जन्म दिएको भन्दा पनि कर्म दिएको भन्दा पनि बढी नै माया लाग्ने कि होइन, जन्म दिएको भन्दा पनि बढी माया लाग्ने कि।
आफूले त्यो समयमा दुःख पाए तापनि बच्चाहरूले चाहिँ दुःख नपाओस् भन्ने।
धेरै दुःख पाएँ नि मैले, धेरै दुःख। उसको बारेमा बुझ्नको लागि धेरै टाढा जानै पर्दैन, बालाजु चौकी, गुम्बा चौकी त्यो छ, त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ नानीलाई कति माया गर्छ, नानीकै कति धेरै फ्यानहरू छ। सबैले भन्छ नानी भेट्न जान्छु हामी भन्छ, नानीलाई भेट्न कति जान्छ हेटौँडामा। मेरो साथीहरू यहाँबाट गएको बेलामा नानीलाई घाँगर लिएर, नानीलाई लुगा लिएर है, शर्मिला वाइबाको छोरी, शर्मिला वाइबाको छोरी मुस्कान वाइबा भनेर कति मान्छेहरू उसलाई भेट्न जान्छ कि, कति मान्छे फोटो खिच्छ उससँग होइन। अब अहिले आएर चाहिँ मेरो बच्चाको विषयमा केही नबोलिदिनु होला, मेरो बच्चाको गल्ती पनि छैन। त्यतिखेर शर्मिलाले चाहिँ मलाई इँटाले हान्न खोजेको, अनि त्यो इँटाले चाहिँ आफूले हानेको भन्छ। मम्मीले इँटाले हान्न खोजेको हो शर्मिलालाई मुस्कान?
होइन, पहिला शर्मिला श्रेष्ठ।
कसले कुटेको पहिला भन त?
पहिला आमा भन्थ्यो त्यसलाई, यसले अहिले शर्मिला श्रेष्ठ भन्ने बनायो क्या त्यो केटीले बच्चालाई। हेर्नु त, पहिला मैले कुटेको कि उसले कुटेको छोरी?
पहिला शर्मिला श्रेष्ठले।
कताबाट हानेको, अगाडिबाट हानेको कि पछाडिबाट हानेको मम्मीलाई?
पछाडिबाट।
त्यसरी स्कुटीमा थियो। अनि तिमीलाई पनि हान्न खोजेको थियो हो कि? त्यो चाहिँ सत्य बोला फेरि सिकाएर भन्यो भन्छ मम्मीले फेरि।
हो।
तिमीलाई चाहिँ कसरी हान्न खोजेको त्यसले भन त?
खै।
नडराइकन।